Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्वत उद्योग वाणिज्य संघको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य संघले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु। र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य संघको जुन यो मेलाको उद्देश्य हो, यो कुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला, कुसमा बजार धर्नी हो त्यही बेला।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी नेता तथा कार्यकर्तालाई 11 बुँदे निर्देशन जारी गरेको छ। नेता कार्यकर्ताको बोलीदेखि शैली हुँदै पारिवारिक सम्बन्धका विषयहरूमा आचार संहिता जारी गरेको हो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरी जारी गरेको परिपत्रमा भनिएको छ, अरूसँग बोलिने भाषा मर्यादित, सरल र मिठासपूर्ण बनाउनुपर्छ। कसैलाई पनि हेला होचो, एकारान्त तथा त भन्न पूर्ण रूपले बन्द गर्नुपर्छ। छोरी छोराको विवाहलाई सरल मितव्ययी बनाउनुपर्छ। जन्मदिन, व्रतबन्ध, पास्नी जस्ता परम्परागत संस्कारलाई घर परिवारमा मात्र सीमित गर्नुपर्छ। आचार संहितामा भनिएको छ, 1 नम्बरमा प्रत्येक पार्टी सदस्यले श्रमप्रति आस्था र श्रमजीवीप्रति सम्मान प्रकट गर्नुपर्छ। उनीहरू जुनसुकै प्रकारको श्रमिक बन्न तयार हुनुपर्छ। आफूले गरेको श्रमबाट आर्जित कमाइबाट राज्यलाई कर तिर्नु र जीवन निर्वाह गर्नुपर्छ। पार्टीलाई आफ्नो कमाइबाट नियमित रूपमा सदस्यता शुल्क र लेभी बुझाउनुपर्छ। त्यस्तै 2 नम्बरमा भनिएको छ, सबै तहका नेता, कार्यकर्ता र सदस्यहरूले आफ्नो परिवारका श्रमप्रति आस्था र श्रमजीवीप्रति सम्मान प्रकट गर्ने भावना विकास गर्नुपर्दछ। बेला बेलामा परिवारका सदस्यहरू सबै जुटेर पारिवारिक बैठक बसी हार्दिकपूर्ण वातावरणमा सबैले सबैलाई सल्लाह सुझाव दिने र आलोचना गर्ने स्थिति निर्माण गर्नुपर्छ। 16 वर्ष पुगेका परिवारका सबै सदस्यहरूका बीच दिनभरि गर्नुपर्ने घरका कामहरू सम्पन्न गर्न कार्य विभाजन गर्नुपर्छ। कार्य विभाजन गर्दा सबभन्दा अप्ठ्यारो काम आफूले लिनुपर्छ। परिवारका सदस्यहरू सबैसँग बसेर खाना खानुपर्छ। बालबालिका, अशक्त र ज्येष्ठ नागरिकलाई काम लगाउनु हुँदैन र उनीहरूप्रति प्रेम, सहयोग र सद्भावपूर्ण व्यवहार गर्नुपर्छ। परिवारमा गाली गलौज, झगडा, भेदभाव र छुवाछुत पूर्ण रूपले अन्त्य गर्नुपर्छ। चाडपर्व र अन्य कामका लागि खर्च गर्दा मितव्ययी हुनुपर्छ। घरभित्र र बाहिर पनि महिलाप्रति सम्मान प्रकट गर्नुपर्छ। परिवारका सदस्य र अरूसँग बोलिने भाषा मर्यादित, सरल र मिठासपूर्ण बनाउनुपर्छ। कसैलाई पनि हेला होचा, एकारान्त तथा त भन्न पूर्ण रूपले बन्द गर्नुपर्छ। छोरी छोराको विवाहलाई सरल मितव्ययी बनाउनुपर्छ। जन्मदिन, व्रतबन्धन, पास्नी जस्ता परम्परागत संस्कारलाई घर परिवारमा मात्र सीमित गर्नुपर्दछ। त्यस्तै आचार संहिताको 3 नम्बर बुँदामा भनिएको छ, सकेसम्म घरका सबै काम आफ्नै परिवारका सदस्यहरूको सहयोगमा सम्पन्न गर्नुपर्छ। नसक्ने अवस्थामा मात्र बाहिरबाट सहयोग राख्नुपर्छ। सहयोगीलाई सम्मानजनक पारिश्रमिकको व्यवस्था गर्नुपर्छ। आफूले काम गरिरहेको अवस्थामै सहयोग लिने गरी काम ल्याउनुपर्छ। खानपिन, बस उठ गर्दा कुनै किसिमको भेदभाव नहुने गरी परिवारका अन्य सदस्यहरूसँग गरिने व्यवहार सरह सम्बन्ध विकास गर्नुपर्छ। बालबालिकालाई घरेलु श्रमिकका रूपमा राख्नु हुँदैन। त्यस्तै 4 नम्बर बुँदामा पार्टी सदस्यले आफूलाई व्यक्तिवादी स्वार्थी भावना विकसित हुन नदिन कुनै किसिमको व्यवसाय तथा वा उद्योग सञ्चालन गर्दा सकेसम्म सामूहिक नेतृत्वमा सञ्चालन गर्नुपर्ने, उनीहरूले सञ्चालन गर्ने व्यवसायमा संलग्न श्रमजीवीहरूलाई न्यूनतम रूपमा पनि कानुन बमोजिमको पारिश्रमिक र सुविधा र सम्मानपूर्ण व्यवहार गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै 5 नम्बर बुँदामा समाजमा रहेका कुरीति, रूढिवादी संस्कार, भेदभाव, छुवाछुत र महिलामाथि हुने हिंसाका विरुद्ध सधैँ खडा हुनुपर्छ। त्यस किसिमका गलत व्यवहार अन्त्य गर्न सांस्कृतिक सचेतना अभियान सञ्चालन गर्ने सधैँ प्रयत्न गर्नुपर्छ। कुनै पनि पार्टी सदस्यले महिला हिंसा र छुवाछुतपूर्ण व्यवहार गरेको प्रमाणित भए तुरुन्तै पार्टीबाट निष्कासन गर्नुपर्छ र त्यस्तो व्यक्तिलाई जनप्रतिनिधिमूलक निकायमा उम्मेद्वार बन्न बन्देज लगाउनुपर्छ। त्यस्तै आचार संहिताको बुँदा नम्बर 6 मा भनिएको छ, 5 वर्ष पुगेका बालबालिकालाई अनिवार्य रूपमा विद्यालय पठाउनुपर्छ। घरमा सिक्ने सिकाउने उपयुक्त वातावरण सिर्जना गरी हुर्काउनु पर्दछ।
त्यस्तै 7 नम्बर बुँदामा भनिएको छ, पार्टी सदस्यले नेपालको संविधान र प्रचलित कानुनलाई निशर्त पालना गर्ने र कानुन बमोजिम कर तिर्ने आचारको विकास गर्नुपर्दछ। ऋण, सापटी वा आर्थिक लेनदेनमा विचार पुर्याएर काम गर्नुपर्छ। भ्रष्टाचार, कालाबजारी, गैरकानुनी कमिसन, कर छली, अनियमितता जस्ता अपराध नगर्ने, गर्न नदिने तथा आफूसँग प्राप्त सूचना सरकारलाई उपलब्ध गराउने कर्तव्य निर्वाह गर्ने नमुना बन्नुपर्दछ। त्यस्तै 8 नम्बर बुँदामा भनिएको छ, समाजवादी संस्कृतिको आधार सामूहिक जीवन प्रणाली हो। सामूहिक जीवनका सुरुवात परिवारबाट हुनुपर्छ, तर परिवारमा मात्र आधारित हुने हो भने परिवारका निम्ति मात्र सोच्ने र काम गर्ने स्वार्थी प्रवृत्तिको विकास हुन्छ। उत्पादनमा सामूहिकता, वितरणमा सामूहिकता र उपभोगमा पनि सामूहिकता कायम गर्न सकियो भने सामूहिक जीवन प्रणाली विकास गर्न सकिन्छ। त्यसर्थ महिनामा एक दिन गाउँ वा टोलका सबै परिवारजनका बीच वनभोज वा सहभोज गर्नुपर्दछ। सामूहिक भावना सिर्जना गर्नुपर्दछ। यस्ता कार्यक्रमहरूमा मद्यपान, धुम्रपान र छाडा व्यवहार गर्न प्रतिबन्ध नै लगाउनु पर्दछ। मनोरञ्जनका निम्ति शुभकामना आदान प्रदान, मेलमिलाप, सार्वजनिक महत्त्वका विषयहरूमा छलफल, नाचगान, नाटक, प्रवचन आदि सञ्चालन गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै आचार संहिताको 9 नम्बर बुँदामा प्रत्येक सदस्यले आफ्नो दैनिकलाई सादा जीवन र उच्च विचारलाई प्राथमिकता राख्नुपर्दछ। आफूले मात्र होइन, आफ्नो परिवार, गाउँ, टोल, सहर, बजार, स्कुल, कलेज सबै ठाउँ र संस्थानहरूमा यस किसिमको जीवनशैलीका निम्ति प्रोत्साहन गर्नुपर्दछ। आफ्नो जीवनलाई सधैँ जनता बीच खुला किताब जस्तो राख्नु प्रयत्न गर्नुपर्दछ। 9 नम्बर बुँदामा भनिएको छ। आचार संहिताको 10 नम्बर बुँदामा समाजमा रहेका कुरीति, कुसंस्कार र अन्धविश्वास जस्ता चलन समाप्त गर्न अग्रणी भूमिका खेल्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै समाजमा बालविवाह, बहुविवाह, दाइजो, बोक्सी, छाउपडी, उच नीच, छुवाछुत, जातपात र जातीय विभेद जस्ता कुसंस्कार र कुरीति अन्त्य गर्न सक्रियतापूर्वक लाग्नुपर्दछ। यस किसिमका दुष्कार्यबाट आफूलाई सुधार गर्न चाहने तथा दुरुत्साहन गर्नेलाई कानुन बमोजिम सजायको भागीदारी बनाउन सहयोग गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै अन्तिम बुँदामा उपरोक्त आचार संहिता कार्यान्वयन गर्ने र गराउने जिम्मेवारी सबै पार्टी कमिटीहरूको हो। मुख्य जिम्मेवारी केन्द्रीय कमिटी, प्रदेश कमिटी र जिल्ला कमिटी हो। पार्टीको सिद्धान्त, कार्यक्रम, नीति र विधान, नियमावली, निर्णय तथा आचार संहिता पालना गर्नु प्रत्येक पार्टी सदस्यको कर्तव्य हो। यसको पालना नगर्ने तथा पटक पटक सचेत गराउँदा पनि नसुध्रिनेहरूलाई कानुनसँग सम्बन्धित सवालमा कानुन बमोजिम, पार्टी अनुशासनसँग सम्बन्धित सवालमा पार्टी विधान, नियमावली र निर्णय बमोजिम कारबाही गर्नुपर्दछ, उक्त आचार संहितामा भनिएको छ।
पर्वत उद्योग वाणिज्य संघद्वारा आयोजित यो छैटौं पर्वत महोत्सव भव्य रूपमा सफल होस्। म यसको सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठूलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य संघ पर्वतको एउटा विकास साझेदार पनि हो। र यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठूलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भरण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भरण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य संघको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमद्वारा पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैठौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
ल सबैमा नमस्कार। यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक, हम्पाल, फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जीजम लगायत पुलहरू, अग्ला पुलहरू, हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो पूरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही